अब हामी तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको पालो रहेको छ। आजको प्रवचनको विषय हो पाशविक गुणहरू र यो स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत यो साप्ताहिक सत्सङ्ग र वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज नोभेम्बर 25 र आजको विषय छ बिस्टली ट्रेट्स। यहाँ पाशविक गुणहरू भनेका छौँ हामीले अनुवाद गर्दा, तर यो बिस्टलीको अझै गहिरो अर्थ भनेको हिंस्रक हुन्छ। पाशविक गुणहरू मूलतः मानिसहरूलाई पाँच इन्द्रिय प्राणीहरूको गुणहरू जो मूलतः हिंस्रक प्रवृत्तिका गुणहरू छन् तिनीहरूसँग दाँच्ने हुँदा यो पाशविक गुणहरू भनेर हामीले समग्रमा अनुवाद गरेका छौँ। स्वामीजी यहाँ हामीलाई हाम्रो उद्गम बुझाउँदै हुनुहुन्छ र हामी जस्तो छौँ त्यसबाट हाम्रो जुन उद्देश्य हो परमको प्राप्ति, त्यहाँ पुग्नको लागि के चिजले हामीलाई अवरोध गरिराखेको छ, त्यो अवरोधलाई हटाउनको लागि पहिला त्यसलाई चिन्न जरुरी छ र त्यो चिन्नको लागि त्यो जे छ हामीमा, हामी जस्तो छौँ त्यसलाई स्वीकार गरेर त्यो स्थितिको स्रोत के हो भनेर बुझ्न जरुरी छ। हो, यो बुझ्नको लागि हामी इभोल्युसनमा ब्याक जानुपर्छ, जीव विकास क्रममा पछाडि पछाडि फर्केर हेर्नु पर्दछ र हामीलाई थाहा हुन्छ के भने ओहो हामी यस्तो जस्तो छौँ त्यो हुनुको कारण यो हो र त्यो ठिक छ ममा छ, त्यसलाई हटाउन सकिन्छ। अहिले ती सबै गुणहरू पालिराख्नु पर्ने कुनै आवश्यकता नहोला। अनि म अगाडि कसरी आफ्नो परम जुन उद्देश्य छ त्यसलाई सधैँ आत्मसात गरिरहन सक्छु, त्यो सारा चिज यो विषयमा स्वामीजीले छोटोमा भन्नुभएको छ। हामी त्यसलाई उहाँकै शब्दहरू लिएर हामी हेरौँ, बुझ्ने कोसिस गरौँ र आफ्नो प्रयासमा त्यसलाई ढाल्ने कोसिस पनि गरौँ। तर मूलतः आजको पक्ष भनेको बुझाइको पक्ष स्वामीजीले उजागर गर्नुभएको छ। यहाँ हिंस्रक भन्ने बित्तिकै हामीले हिंसाको कुरा स्वामीजीले सुरुमै शीर्षकमै गरिसक्नुहुन्छ। हिंसा, हिंसा के को लागि गरिन्छ भन्दा मूलतः बाँच्नको लागि। बाँच्ने कसरी? खाएर र जुन वातावरणीय प्रभावहरूबाट, वेदर कन्डिसनबाट बचेर। जम्मा दुईटा कुरा छ। र जुन सुरक्षा भन्नुहुन्छ स्वामीजीले, केही त्यस्तो विपद, प्राकृतिक विपदहरू अरू प्राणीहरूबाट पनि बच्ने, प्राकृतिक विपदहरूबाट पनि बच्ने, र यो तीनवटा हो हाम्रो जुन बाँच्ने हुटहुटी र बाँच्नको लागि के गर्नुपर्छ भन्नलाई प्रेरित गर्ने हामी भित्रको आधारभूत हुटहुटी त्यहीँबाट आउँछ। त मूलतः कुनै पनि चिज एउटा समय सीमा लिएर यो पृथ्वीमा, यो ब्रह्माण्डमा उपस्थित छ र त्यो समय सीमाभित्र उसले यहीँका चिजहरूलाई उपयोग गरेर यो समय व्यतीत गर्नुपर्दछ। त्यसलाई हामी बाँच्ने हुटहुटी भन्छौँ। त्यो एउटा हुटहुटीको रूपमा हामीले भन्यौँ। त्यो फन्डामेन्टल रूपमा त्यसैलाई, त्यो आधारभूत रूपमा त्यसैलाई इगो भनेर कसैले अहङ्कार अनि मूलभूत जुन अहङ्कार भन्छौँ त्यो अहङ्कार, त्यो बाँच्नु, त्यो हट्दैन। त्यो हट्यो भने हामी मृत हुन्छ। बाँच्नुपर्छ भन्नेको लागि कुनै उ छैन, तर बाँच्नसँग जब अहङ्कार, जब स्वामीजी भन्नुहुन्छ म र मेरो, जब देहाभिमान बढ्दछ र त्यसको वरिपरि यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यिनीहरूले घेरा बनाउँछन्, केही चिज मलाई चाहियो भनेर। यो दुईटा बनेपछि बल्ल जुन उत्पन्न हुँदछ त्यसलाई हामी धेरै जसो इगो भन्ने शब्दले आज सम्बोधन गर्छौँ र त्यसलाई अहङ्कार, अहङ्कारी, अभिमानी भनेर भन्छौँ। त हामी अभिमानभन्दा जेनरली त्यो कम्बाइन्ड एउटा मान्छेले आफैलाई ठुलोपना या सानोपना अथवा विशेष भनेर जुन शब्दले आफूलाई अलङ्कारित गर्न खोज्दछ, प्रतिष्ठित बनाउन खोज्दछ आफूलाई, त्यसलाई हामी अभिमानी भनेर भनिराखेका हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जो पनि यहाँनिर जीवित प्राणीहरू छन् सबैको एउटा बाँच्ने हुटुटी छ। बाँच्नको लागि मूलत वातावरणको जस्तो किसिमको उसको एडजस्टमेन्ट गर्नको लागि, वातावरणमा भिज्नको लागि, बस्नको लागि जे छ, त्यसपछि बाँच्नको लागि चाहिने भनेको त खाना नै हो। त खानाको कुरा गर्दा यहाँ स्वामीजीले भन्नुभएछ, हामी सबैलाई थाहा छ कि खाना आफैले आफ्नो खाना उत्पादन गर्ने, सृष्टि गर्ने, क्रिएट गर्ने, बनाउन सक्ने मिलाएर भनेको प्लान्ट्स मात्रै हो। किनभने यो पृथ्वीमा यो सारा प्राणी विकास क्रमलाई हेऱ्यौँ भने त्यसको सुरुवात या उद्गम त्यो एउटा क्लोरोफिल भन्ने एलिमेन्ट नभइकन सम्भव भएन। जति विकास क्रममा जति केही क्लोरोफिल बिनाका फङ्गसहरू पनि छन्, तर त्योभन्दा माथि बढ्नको लागि एक इन्द्रिय प्राणीबाट दुई इन्द्रिय, 3, 4, 5 हुनको लागि अरू केही महत्त्वपूर्ण छैन, एउटा चिज महत्त्वपूर्ण छ, एकलाई क्रस गरेर दुईमा जानलाई, त्यो भनेको क्लोरोफिल भनेर हामी भन्दछौँ। त्यो चिज कसमा छ हामीलाई थाहा छ कि बोट बिरुवामा छ। त्यो बोट बिरुवामा जब त्यो चिज छ भने उसको खाना बनाउने फ्याक्ट्री, आफूलाई बाँच्न चाहिने चिज आफैले आफ्नै सिस्टममा उत्पादन गर्न सक्दछ, जुन अरू कुनै पनि श्रेणीका ऊभन्दा माथिल्ला तहका कसैले पनि सक्दैन। हामी आफ्नो खाना आफ्नै शरीरका अङ्गबाट उत्पादन गर्न सक्दैनौँ। बाहिरबाट लिएका चिजहरू प्रशोधन मात्रै गर्न सक्दछौँ अनि आफ्नो भित्र लिएर आफूलाई पुरा गर्न सक्दछौँ, आफ्नो ऊर्जाको आवश्यकतालाई पुरा गर्न सक्दछौँ। त स्वामीजी यहाँ प्रथममा यही भन्दै हुनुहुन्छ कि जम्मै जति पनि एक इन्द्रियदेखि पाँच इन्द्रिय प्राणीहरू छन् तिनमा बोट बिरुवा बाहेक अरू कुनै पनि प्राणीले आफैले खाना उत्पादन गर्न सक्दैन। भन्नाको मतलब यो सृष्टिको विकास क्रम नै यसरी बनेको छ कि त्यो बोट बिरुवा बाहेक अरू सबै स्वभावतः हिंस्रक छन् अथवा अरूमाथि आश्रित छन्, अरूको जीवन नलिइकन अथवा अरूलाई हिंसा नगरिकन ऊ बाँच्नै सक्दैन। तर त्यो बाँच्न त्यो जस्तो खालको व्यवस्था छ त्यो व्यवस्थामा उसको आफ्नो कुनै सोच अथवा उसको आफ्नो कुनै भावनामा बगेर गर्ने काम उसको छैन, किनभने उसमा त्यति चेतना नै छैन। ऊ जस्तो खालको बनेको छ त्यस्तै खालको कार्य गर्दछ, चाहे त्यो हिंस्रक होस् या नहोस्। तर हामीले भनिरहेका छौँ त्यो नहुने त सम्भावनै छैन। यहाँ स्वामीजी भन्नुहुन्छ मानव जब छैठौँ इन्द्रियको उद्भव भयो र त्यो कहाँबाट आयो, छैठौँमा आउनुभन्दा अगाडि के थियो होला त? ऊ पनि त्यसै गरी बाँच्थ्यो होला जसरी अरू पाँच इन्द्रिय प्राणीहरू बाँच्थ्यो, त्यो पनि हायर श्रेणीको बाँच्थ्यो होला। बाघ, भालु, चिम्पान्जी, ओराङ्गुटान भनेर भनिरहेछौँ हामी सबै, बाँदर भनिरहेका छौँ, यिनीहरू सबै उन्नत। यो जस्तै भने यिनीहरू कस्ता छन् भने यिनीहरू पनि त कोही सिधै प्लान्टमाथि, बोट बिरुवामाथि चर्छन् अथवा त्यसलाई त्यसमाथि हिंसा गरिराखेका छन्। अरू कसैले अरू प्राणी त्यही बोट बिरुवामाथि आश्रित आफूभन्दा तल्लो लेयरमा, तल्लो तहमा भएका अरू प्राणीहरूमाथि हिंसा गर्दछ। भनेपछि यो दुईटा मात्रै तरिका छ। भनेपछि हिंसा सबैले गरिराखेका छन्। त्यस्तै खालको चेतनाको स्थिति अथवा जीव विकास क्रमको स्थितिबाट पार भएर कुनै दिन हामी सोच्न सक्ने बुद्धि विकास भएर हामी मानव भएका छौँ। मानव भनेर के भन्छौँ? पाँच इन्द्रिय प्राणीमा बुद्धि थपिएपछि मानव। केही सोच्न सक्ने, केही केलाउन सक्ने, के यो कसरी किन भनेर भन्न सक्ने र केही नयाँ चिज गर्नको लागि प्रेरित हुन सक्ने, सोच्न सक्ने त्यो कारणले गर्दा मानव छैठौँ इन्द्रिय त्यसलाई भनियो र छैठौँ इन्द्रियको कारणले गर्दा उसमा यो सब चिज विकास त भयो, तर यसले सोच्दै कसरी सोच्ने भन्ने प्रणालीबद्ध गर्नलाई यत्रो वर्ष लाग्यो, लाखौँ वर्ष लागेको छ। र आज हामी के भन्दैछौँ भने ओहो, हाम्रो उद्देश्य त परमलाई बोध गर्नु हो। त्यही परमलाई बोध गर्नु हो भन्ने हाम्रो उद्देश्य थाहा पाउन पनि लाखौँ वर्ष लाग्यो यो छैठौँ इन्द्रियको उद्भवपछि। किन लाग्यो भन्दा त्यो अवस्थामा आइसक्नको लागि त्यो हिंस्रक प्रवृत्तिलाई बिस्तारै बिस्तारै छोड्दै जानुपर्ने थियो। किनभने जबसम्म अनावश्यक रूपमा हिंसा, नचाहिएको बेलाको हिंसा अथवा जोहो गर्नको लागि जबरजस्ती नचाहिएको बेलामा पनि हामी इक्जाम्पल लिउँ, बाघलाई भोक लाग्यो भने मात्रै अरूलाई मार्न जान्छ। हामी मार्छौँ किनभने यसको सप्लाई फुड चाहिँ यो मार्केटमा यसको भ्यालु छ, मान्छेले मन पराउँछन्, खान्छन्, फ्रिजमा लगेर राख्छन्, आफूलाई चाहिएको छैन भने काटेर मारेर एउटा ठाउँमा सुरक्षित राख्छन् ताकि 2 दिनपछि खाउँ, 3 दिनपछि खाउँ। यो अरू प्राणीले गर्दैन। त्यही भएर अरू प्राणी हिंसा गरे पनि ती यो सब चेतबाट र यिनीहरूलाई यो इम्प्रिन्ट्सले गर्दा उनीहरूको इभोल्युसन रोकिएन, बरु इभोल्युसन बढायो। हामी हिंस्रकबाट छैठौँ इन्द्रिय प्राणीसम्म आइपुग्यौँ, त्यहाँ आउनको लागि उनीहरूको त्यो इम्प्रिन्ट्स बाधा भएन, छापहरू। उनीहरू त सधैँ अरूसँग दौडिराखेका थिए, अरूलाई भनौँ न यसले त्यो खानेकुरा भेटाउँछ कि अर्को भेटाउँछ, आफै आफैमा लडे, बाँच्नको लागि लडे। तर त्यो बाँच्नको लागि लड्ने क्रममा उनीहरूको त सधैँ उपल्लो स्तरमा उनीहरू पुग्न सफल भए। 2बाट 3 भए, 3 भए 4 भए, 4बाट 5 भए, 5बाट छैठौँ पनि भए। यो उनीहरूले कुनै हिंसा गरेको कारणले उनीहरूको इभोल्युसन रोकिएन, माथिल्लो स्तरमा पुगेछन्। तर हामी त्यो चिज छोड्न नसक्दाखेरि हामी पुनः 5 इन्द्रिय जस्तो पाशविक भएका छौँ, हिंस्रक भएका छौँ। हाम्रो चाहिँ तल घटुवा भयो। उनीहरू आफ्नो चिज म बाँच्नको लागि कति चाहिन्छ भन्ने त्यो प्रारम्भिक चेतना अथवा जसलाई इन्ट्युसन अथवा डिभाइन चेतना भनेर भन्छौँ, दिव्य चेतना, त्यसले जति अराएको थियो त्यो अराएको चिज उसको शरीर, मन र भनौँ दिमागको सिस्टममा यसरी बसेको थियो कि उसले त्योभन्दा दायाँ बायाँ गर्ने अधिकार नै थिएन। त्यही चिजलाई मात्रै मान्दाखेरि ऊ त्यो 1 2 3 4 5बाट छैठौँ इन्द्रियसम्मको हामी भइसक्यौँ। तर बुद्धिको विकास भएर हामीमा आफैले केही निर्णय गर्न सक्ने क्षमता भयो, तब हामी दिव्य चेतलाई क्रस गर्न, दिव्य चेतले जे अराउँछ त्यसलाई पनि ठोकर दिने अथवा त्योभन्दा फरक पनि गर्न सक्ने चिज भयो। अब कुन दिव्य चेत हो कुन चाहिँ मेरो हुटहुटी हो थाहा नपाउन सक्ने स्थिति हाम्रो छ, किनभने हामी कुनै चिजलाई केलाई नै राखेका छैनौँ। जुन चिज अगाडिमा आयो हामी त्यो ज्ञानेन्द्रियहरूको प्रभावमा इन्द्रिय सुखमा पर्दाखेरि यो इन्द्रियलाई यति नै चाहिएको हो त भनेर थाहा पाउन नसक्ने भयो। त्यही भएर हामीमा जे गुण छ त्यो हाम्रै पुरानो हाम्रो पूर्वज भनेको त्यो एक इन्द्रिय पछिको जुन 2 3 4 5 सबै जति पनि छन् ती सारा पूर्वजहरूबाट सङ्कलित जुन छापहरू छन् जुन हामीसम्म हेरिडिटीको मार्फत सन्तान दर सन्तान हुँदै जुन जेनेटिक रूपमा या मानसिक जुन भनौँ बायोम्याग्नेटिजमको इम्प्रिन्ट्सको रूपमा हामीसम्म आइपुगेको छ, त्यसले गर्दा हामीमा सबै गुणहरू छन्। हामीले अघिल्लो कार्यक्रममा पनि हामीले कुरा गरेका थियौँ सुपर कन्सियस इम्प्रिन्ट्स। त्यो हेरिडिटीको ती छापहरू नभएको भए हामी यो सारा जीव विकास क्रम नै बन्द हुन्थ्यो। हाम्रो भन्दा अगाडिको चौथो इन्द्रिय प्राणी, चारवटा इन्द्रिय भएको प्राणीमा अझै बढी पनि केही गर्न सकिन्छ, यो किन भएन भन्ने भएको भए त्यसपछिको हुँदैन थियो। अथवा हामी हेर्छौँ पुरानो मानव इतिहास हेऱ्यौँ भने कुनै बेला कुप्रिएर हिँड्थे, घस्रेर हिँड्थे, अथवा चार खुट्टा दुई खुट्टा दुई हात टेकेर हिँड्थे, तर त्यो हुटहुटीभित्र उठ्ने भएको कारणले गर्दा हजारौँ वर्ष लाग्यो, तर कुनै दिन त्यो उठ्न सक्ने, हिँडेर उभिएर हिँड्न सक्ने बन्यो। भनेपछि यो चिज यदि त्यो भित्र छापहरू सङ्कलित भएर पुस्ता दर पुस्ता अगाडि नबढ्ने हो भने जीव विकास क्रम नै सम्भव हुने थिएन र हामी आजसम्म आइपुगेका छौँ।
त्यही भएर यो जुन इम्प्रिन्ट्स छ पुरानो, त्यो हामी कहाँ पनि छ र यसको हामीले बुझ्नुपर्ने यो चिज किन छ भने यसमा हामी धेरै रुमल्ली राखेका त छैनौँ, जसले गर्दा हामी यहाँ पुग्नु छ भन्ने ज्ञात भइसक्दा पनि अल्मलिएर हामी तिनै पाशविक गुणहरूलाई नै हाम्रो गुण भनेर मानिराखेका त छैनौँ। हामी त्यसैमा अल्मलिएर मूल बाटो बिराइराखेका छौँ अथवा अगाडि बढ्न सकिराखेका छैनौँ। त्यही भएर यो हेरिडिटीको रूपमा इम्प्रिन्ट्स दर सन्तान दर सन्तान यो जति पनि पुस्तौँ पुस्ताबाट जुन आइराखेको छ हामीमा, ती सबै पुस्ताका सबै गुणहरू हामीमा छन्। कुन बढी प्रगाढ छ त्यो हरेकमा आफ्नो अनुपातिक रूपमा फरक छ। त त्यो हिंस्रक जुन प्रवृत्ति अथवा पाशविक गुणहरू भनिएको छ ती के हुन् त? जुन कमन छ के छ? हिंस्रक प्रवृत्ति भनेको के हो? त्यो भनेको स्वामीजी भन्नुहुन्छ यहाँ तीनवटा चिज भन्दै हुनुहुन्छ। अर्को जीवलाई हत्या गर्नु। यो बिरालोले त्यो मुसा मारेको देख्नु कसरी खेलाइ खेलाइ मार्छ, बिचरा तडपिराखेको छ मुसा, तर त्यो भनेको मर्सिलेसनेस, त्यसमा कुनै करुणाको भाव छैन। ऊ खानको लागि मारिराखेको छ, खानको लागि मारिराखेको छ, उसलाई कुनै छैन, उसले जसरी खाँदाखेरि उसलाई ठिक हुन्छ उसले त्यही गरिराखेको छ। तर जबसम्म उसलाई भोक लाग्दैन ऊ चुप लाएर एक ठाउँमा बसिराखेको हुन्छ। बढी खाएछ भने गएर हामीले घाँसहरू खाएको देख्छौँ, त्यो बिरालो कुकुरहरूले त झन् उल्टी गर्नको लागि। भनेको उनीहरूमा एउटा प्रारम्भिक चेतना छ। त्यसमा एउटा पहिलो चिज हिंस्रक जीव जन्तुहरूको के हो भने अरूलाई अरूको हत्या गर्दछन्, त्यसमा कुनै सहृदयता देखाएको जस्तो लाग्दैन। किन सहृदयताको कुरा गर्नु नै सायद गलत हो, किनभने उनीहरूमा त्यो भावनाको पक्ष, छैठौँ इन्द्रिय सुरु भएपछि जुन भावनाको पक्ष हुन्छ त्यो त छँदै छैन, किनभने पाँच इन्द्रियसम्म मात्रै छन् उनीहरू। तर बाहिरबाट हेर्दा त्यो मर्सिलेस, एकदम करुणाहीन जस्तो लाग्छ। दोस्रो, त्यही मृतबाट उनीहरू आफ्नो खानाको पूर्ति गर्छ। तेस्रो, त्यो गरिरहँदाखेरि उनी अरूको कसैको बाँच्न पाउने हक उनीहरूले सिद्ध्याइराखेका छन्, बाँच्न पाउने हकलाई मारिराखेका छन्। सुरुमै हामीले कुरा गऱ्यौँ कि एउटा बाँच्न पाउनु उसको हकै हो। जब पृथ्वीमा जन्म लिएको छ भने जुन प्राणी जसरी बाँच्नु पर्ने भनेर निर्दिष्ट छ त्यो अनुसार उसले बाँच्न पाउनु उसको हक हो। त्यो उसले बाँच्दाखेरि अर्को कसैको हत्या भइराखेको छ, हिंसा भइराखेको छ भने त्यो उसको चेतनाले निर्णय गरेर म यसलाई खाउँ कि नखाउँ भनेर सोचेर गरेको चिज होइन। त्यो उसको बाँच्नुपर्ने जुन हकको लागि अर्को कुनै प्राणीको त्यति बेला त्यो खाना बन्न पुग्छ अर्को प्राणी, त्यो उसको आफ्नो निर्णयले त्यो भइराखेको छैन। त्यही भएर उसको जुन इभोल्युसन हो त्यसमा कुनै पनि बाधा पुगेको छैन। त्यो बाधा पुगेको भए अघि भने जस्तै हामी छैठौँ इन्द्रियको प्राणीसम्म आइपुग्दै आइपुग्दैन। त्यो बाधा भएको भए यति बेलासम्म त्यो जीव विकास क्रम नै अगाडि बढ्दैन थियो। र यो तीनवटा चिज मानिसमा हुँदाखेरि यसले कसरी प्रदर्शित हुन्छ? शक्तिप्रतिको, किनभने त्यो अरूमाथि हाबी हुने जुन खालको छ नि, यो जुन अघिको पाशविक गुण भनेको के हो? अरूमाथि हाबी, यति हाबी कि उसको बाँच्न पाउने हक पनि उसलाई मार्न पनि पाइयो, उसलाई जे पनि पीडा पनि दिन पाइयो। त्यस्तो खालको जुन पाशविक गुण मानिसमा आउँदा शक्तिको त्यो लोलुपता जुन छ त्यसमा पुगेर यो चाहिँ कल्मिनेट हुन्छ। त्यो उसलाई खालि शक्ति छ, शक्ति किन अर्कोलाई दबाउन? शक्तिको काम के हो? शक्ति भनेको मैले केही चिज सजिलैसँग प्राप्त गरौँ र अर्कोचोटि ए यो पनि सकिँदो रहेछ, अलिकति अझै शक्ति भयो भने त यो पनि लिन सक्छु भन्ने जुन लोभ हुन्छ र लिइसकेको चिज बचाउनको लागि पनि जुन शक्ति प्रयोग गर्नुपर्छ जसलाई मोह भन्छौँ, र त्यसमा कसैले बाधा गर्यो भनेदेखि क्रोध पूर्ण भएर त्यसलाई बदलाको पनि भावनासम्म पुर्याउँछ। भनेपछि हामी त सबै त्यही काम क्रोध लोभ मोह मद मात्सर्यमा पुग्यौँ। त त्यसको सुरुवात कहाँबाट भयो? म भित्र जुन गुण छ त्यो जुन मैले क्यारी ओभर गरेर लिएर आएको छु छापहरू, कि मैले जसरी भए पनि म बाँच्नको लागि त खानु पर्यो, जसरी भए पनि पर्यो। हामीले कति त्यो एक्सप्लोरेटरी जुन भोएजहरूको कुरा सुनेका छौँ, जुन सामुद्रिक उसमा चाहिँ सुरु सुरुमा कहीँ बस्ती छ कि केही छ कि के छ भनेर जुन जाने मान्छेहरू आपदमा फस्दाखेरि, आपदमा पर्दाखेरि आफूसँग गएका सहयोगी कुकुर बिरालोदेखि लिएर सबै जुन पाल्ने चिजहरूलाई पनि खाए। लास्टमा कतिपय अवस्थामा जो मरे प्रतिकूल मौसमको कारणले साथीभाइहरूलाई पनि उनीहरूकै शरीरको अङ्गहरू खाएर पनि बाँचेको हामीले कथाहरू पढेका छौँ। कतिपय सत्य होलान्, कतिपय गलत होला। कतिपय ट्राइबलहरूमा हामी देखेका छौँ कि मृत शरीर, मरिसकेको शरीर पनि खाने चलन छ। भनेपछि यो कुनै मानिसले आफू बाँच्नको लागि जे पनि गर्दाखेरि त्यो सही मान्नुपर्ने स्थिति छ। किनभने त्यति बेला ऊ यो चेतना, दिव्य चेत भनेर सोचिराखेकै छैन। पहिलो शर्त हो बाँच्नु, त्यस दोस्रो शर्त हो सहज रूपमा बाँच्नु, अनि बल्ल तेस्रोमा त्यो सहजतामा बल्ल यो दिव्यता कसरी भेटिन्छ भनेर मान्छेको खोज सुरु हुन्छ। त्यही भएर यो पाशविक गुण आधारभूत रूपमा बाँच्नको लागि छ। तर के हामी हाम्रो आवश्यकता यो गुणहरू प्रदर्शित गर्नु छ त आजको दिनमा? यो जुन शक्तिको प्रतिको यो मोह, अरूबाट जसरी पनि खोसेर मेरो होस्, यो त्यसको छ अब मेरो होस्, र अरूको स्वतन्त्रतामाथि आफूले रजाइ गर्न खोज्नु, मैले भनेको चाहिँ हुनुपर्छ, उसको जेसुकै होस्, त्यो खालको जुन आजभोलिको चरित्र छ, यो यिनै पशुहरूको, हिंस्रक पशुहरूको जुन गुण हामीभित्र छापिएको छ, त्यो कुनै बेला चाहिँ हामी बाँच्नको लागि थियो, आज हामी त्यसलाई बढाएर बढाएर अभिमानी, देहाभिमानी र यो 6 खराब स्वभाव स्वामीजी भन्नुहुन्छ, 6 टेम्परामेन्ट्स खराब स्वभाव, त्यसमा ग्रसित हुँदाखेरिको यो नयाँ अभिमानी व्यक्तिको उदय भएको छ हामी सबै। त हाम्रो स्रोत हामीलाई थाहा भइसक्यो, हाम्रो आवश्यकता हामीलाई थाहा छ कि हामीलाई खानेकुरा चाहिन्छ। जब हामी अनावश्यक रूपमा अरूको स्वतन्त्रतामाथि दावा बोल्छौँ, अनावश्यक रूपमा आफूलाई मात्रै होइन आफ्नो 4 पुस्ता 5 पुस्ता 7 पुस्तालाई पुग्ने चिज जम्मा गर्न थाल्छौँ र जम्मा गर्दा गर्दै ओहो एक दिन फ्याटै सिद्धिन्छौँ यहाँबाट। अनि त्यसको लागि यो संसारमा सधैँ यही भइराखेको छ। यही देख्दा देख्दै पनि हामी त्यसैप्रति आवश्यक नभएको बेलामा पनि बाँच्नको लागि आवश्यक भएको भन्दा बढी आफूसँग होस् भन्ने चाहना राख्नु नै यो बिस्टली ट्रेट्स हो, हिंस्रक प्रवृत्ति हो। किन अतिरिक्तको चाहना गर्ने बित्तिकै कहीँ कसैको अत्यन्त न्यूनतम आवश्यकतामाथि हनन भइरहेको हुन्छ, उसको अधिकारमाथि। मैले अतिरिक्तको चाहना गरेँ भने अर्कोको न्यूनतम अधिकारमाथि कहीँ हामी धावा बोलिराखेका हुन्छौँ। यो सोच्न सक्नु भनेको हाम्रो आध्यात्मिक उन्नति पनि हुँदै जानु हो सायद, किनभने यति बुझ्न सक्नु नै एउटा चरण हुन्छ, खुड्किला हुन्छ अर्को हाम्रो माथिल्लो तहको आध्यात्मिक तह। अब मानिस फरक छ भन्नुहुन्छ स्वामी। मानिस पशुभन्दा फरक भएन भने अघि भनेको जस्तै हुन्छ, अरूको स्वतन्त्रतामाथि उसले अधिकार जमाउन खोज्छ, पदको, पैसाको, प्रतिष्ठाको, अनेक चिजको उसलाई मोह हुन्छ र त्यो शक्तिको रूपमा उसले दर्शाउन खोज्दछ, म यति शक्तिशाली छु। अघि भनेको चिज जति पनि पशुहरूले गर्छन्, अर्को प्राणीलाई मार्छन्, त्यसैलाई खाना बनाउँछन्, तिनीहरूको बाँच्ने अधिकार हनन गरिदिए भने जस्तो लाग्छ। तर त्यो उनीहरूको लागि त्यो चाहिँ अपराध होइन। अपराध किन होइन भने तिनीहरू आफू खानेकुरा क्रिएट गर्न, सिर्जना गर्न सक्ने प्लान्ट जस्तो बोट बिरुवा त आफ्नै शरीरको अङ्गमा भनेको पातहरूमा खाना आफैलाई पुग्ने खाना बनाउँछ। मानिस लगायत अरू प्राणीहरू सक्दैनन्। तर मानिसमा के छ भने कुनै पनि चिज ल्याएर अनुकूल बनाएर, आफ्नो शरीरलाई अनुकूल बनाएर अनि त्यो चिजलाई आफूले ग्रहण गर्न सक्ने जुन मानिसमा त्यो सामर्थ्य छ त्यो पनि छैन। भनेपछि आफू बनाउन पनि नसक्ने, त्यसलाई मिलाएर आफ्नो अनुकूल पनि बनाउन नसक्ने भनेपछि प्रकृतिले जस्तो रूपमा छोडिदिएको छ त्यसै गरी उनीहरू बाँच्न खोज्दछन्, सक्दछन् र उनीहरूमा अतिरिक्तको चाहना छैन।
महत्त्वपूर्ण कुरा। त्यो काम क्रोध लोभ मोह भन्ने चिजै आएन, किनभने त्यो भावनाको पक्ष जुन मन हो त्यो नै विस्तारित छैन उनीहरूमा। त्यो प्रारम्भिक रूपमा जुन छापहरू सङ्कलनको लागि जति बायोम्याग्नेटिजम छ त्यति छ, तर त्यो मानिसको जस्तो धेरै धेरै चिज सङ्गालेर भावनाको पक्ष छ त्यो छैन। त केही प्राणीहरूमा अलिकति हामी भन्छौँ गाई कुकुरहरूमा त्यो होला, तर समग्रमा भन्दाखेरि छैन। भनेपछि उनीहरू आफू केही उत्पादन गर्न सक्दैनन् अथवा त्यसलाई भनौँ न पकाएर खाने जस्तो त्यसलाई केही गरेर फरक ढङ्गले व्यवस्थित गरेर आफूले ग्रहण गर्न सक्दैन। त्यसैले उनीहरूमा अपराध हुँदैन। तर मानिस जो आफूले, स्वामीजीले एक ठाउँमा त्यो यो 5 फोल्ड मोरल प्रिन्सिपल्समा भन्नुभएको छ, मानिस आफ्नै शारीरिक र मानसिक मेहनतले बाँच्नु पर्दछ र खानकै लागि भनेर अरूको लागि हत्या गर्न हुँदैन। अब खानकै लागि हत्या गर्नुपर्ने चिजहरू त्यो अहिले पनि स्थिति छ कतिपय अप्ठ्यारा ठाउँहरूमा, पहाडी बेल्टहरूमा, हिमाली बेल्टहरूमा अरू केही पनि चिज पाउँदैन। आजकल एकदम सुविधा भयो, यो यातायातको सुविधा भयो भन्दाखेरि पनि 3-4 महिना त केही पनि न गाडी पनि नचल्ने, हिउँले यस्तो हुने ठाउँ छ जहाँ बाँच्नकै लागि पशु हत्या गर्नै पर्ने बाध्यता छ। भनेपछि यो चिज कसले जज गर्छ, कति ठिक कति बेठिक, त त्यो उसकै अन्तर्मनले गर्नुपर्छ। जो व्यक्तिले गरिराखेको छ उसैलाई थाहा हुन्छ कति ठिक कति बेठिक। म स्वादको लागि गरिराखेको छु कि यो सर्भाइभलको लागि गरिराखेको छु। स्वामीजी त्यही भएर भन्नुहुन्छ मेजर एन्ड मेथड, मेरो शरीरलाई कति चाहिन्छ, मात्रा कसरी चाहिन्छ, विधि, त्यो थाहा पाउन सक्नु र त्यो अनुसार आचरण गर्नु आध्यात्मिक आचरण हो। आध्यात्मिक आचरण अरू केही छैन। अरू पनि कतिपय गुरुहरूले भन्नुहुन्छ संयम। संयम भनेको त्यही हो, यो आफ्नो सर्भाइभलको लागि चाहिने र स्वादको लागि अथवा भनौँ यो इन्द्रिय सुखको लागि चाहिने चिजमा फरक गर्न सक्नु र सही लिमिटमा आफूलाई प्रदर्शित गर्न सक्नु। त्यो कहाँबाट आउँछ? आफ्नै विवेकले भन्ने। विवेक भनेको त्यही हो, राइट र रङलाई छुट्याएर राइटलाई फलो गर्न सक्नु विवेक। एउटा मानिस जोसँग स्किल पनि छ, अहिले त सिप छ कसरी के चिज होइन, र ज्ञान पनि छ, कति धेरै चिज खाद्यहरू उसलाई थाहा छ जुन पहिलाको मान्छेलाई थाहा थियो। पहिलाको मान्छेलाई केही समय कन्दमूल मात्रै खाँदा हुन्छ भन्ने थाहा थियो, अब केही उत्पादन गर्न सकिन्छ भन्ने छ। अब त जेनेटिक इन्जिनियरिङ गरेर नयाँ नयाँ किसिमका क्रप्सहरू नै बनाउन थालिसके, उसँग धेरै सिप छ, उसले आफ्नो लागि कसरी जो गर्न सक्ने भन्ने उसँग सारा ज्ञान छ, सिप छ। भनेपछि आजको समयमा खालि खानकै लागि हिंसा गर्नु, अर्कोलाई प्रताडित गर्नु, अरूको स्वतन्त्रतालाई माथिको हनन गर्नु र खानकै लागि हत्या गर्नु सायद आवश्यक छैन। स्वामीजी भन्नुहुन्छ त्यो आवश्यक छैन। धेरैजसो ठाउँमा, केही ठाउँमा अझै होलान् भने त्यसलाई पनि मात्रा र विधिको रूपमा हामीले बुझ्न सक्नुपर्दछ। र त्यही नबुझ्नु नै सबै, यो चिज नबुझ्नु, मात्रा र विधि नबुझ्नु, हामीसँग सारा सुविधा हुँदा पनि त्यो नगरेर पनि, हिंसा नगरिकन पनि बाँच्न सक्ने सारा सुविधा हुँदा हुँदै पनि खालि जिब्रोको लागि अथवा आफ्नो स्पर्शले जुन संसर्गमा हुने आनन्दको लागि हामी इन्द्रिय सुखमा हामी जब रुमल्लिन थाल्छौँ भने यो जुन पाशविक जुन तरिकाले, हिंसक तरिकाले हामी बाँच्न चाहन्छौँ भने त्यही नै आजको मानिसको यो जुन संसार छ, यो संसारमा जे पनि भइरहेछ, कतै युद्ध कतै के भइरहेको छ, यो सबै तनाव, जुन द्वन्द्व, युद्ध, यो सारा चिजको कारण त्यही नै हो। यो सारा जे पनि घटना भइरहेका छन् र मानिस यो द्वन्द्वमा र युद्धमा देखिने किसिमले जुन भन्छ नि हामी सञ्चार माध्यमले रिपोर्ट गर्ने जस्तो मात्रै नभएर हरेक मान्छे आफ्नै मनभित्र आफै एक्लै बस्दाखेरि आत्तिन्छ, किन मनमा त्यति धेरै तनाव बोकेर बसेको छ। त्यो सबैको कारण यही कन्फ्लिक्ट हो। कन्फ्लिक्ट के हो? द्वन्द्व के हो? द्वन्द्व के हो भने हामीलाई त्यो चाहिएको होइन, हाम्रो भित्री विवेक जुन छ, चेतना छ, त्यसले भन्छ कि मलाई यो चिज चाहिएको छैन, तर हाम्रो इन्द्रियहरूबाट गाइडेड भएर सबकन्सियस बडा राम्रो त्यो किताब थियो एउटा, जसले राम्रोसँग हाम्रो शरीरले हामीलाई, अब हार्डवेयरले सफ्टवेयरलाई चलाउन थालिसक्यो, सफ्टवेयरले हार्डवेयरलाई चलाउनु पर्ने ठाउँमा हामी जुन यो शरीर छ, शरीर भनेको इन्द्रियहरू, इन्द्रियहरूले हाम्रो चेतनालाई हामीलाई चलाउन थालिसक्यो। किनभने हाम्रो सबकन्सियस माइन्ड जुन छ त्यो एकदम बलियो छ। त्यसले बानी बनाइदियो भने त्यो पुनरावृत्ति अटोमेटेड रूपमा चल्ने रिल जस्तो त्यो चल्न थाल्छ। मलाई चाहियो किनभने मलाई यो मन पर्छ, कुनै बेला यस्तो आउँछ मन पर्दैन, त्यही पनि यतिचोटि खाइसकेको छु, उसले फेरि त्यही रिपिटिसन गर्छ। मलाई रोग लागिसक्यो त्यही पनि त्यही चिज मागिराखेको छ। त्यो इन्द्रियहरूले, शरीरले, जिब्रो। मानिस फरक छ योभन्दा। स्वामीजी भन्दै हुनुहुन्छ मानिस यो सारा चिज सोच्न सक्नेछ, कति चाहिँ चाहिने हो कति चाहिँदैन भन्ने उसलाई थाहा छ। हिंसा गर्न जरुरी छैन। हामीले सुनेका छौँ नि कतिपय गुरुहरूको बारेमा हामीले पढ्छौँ कि फुल भगवान्लाई जुन फुल चढाउँछन् त्यो पनि झरेको फुल मात्रै चढाउँछन्, त्यो फुल बोटबाट टिपेर चढाउँदैन, किनभने बोटमाथि हिंसा हुन्छ। फल जुन खान्छन् त्यो टिपेर खाँदैनन्, झरेको फल मात्रै खान्छन्। त्यो भनेको एउटा पराकाष्ठा हो, एउटा जुन करुणाको पराकाष्ठा। त्यो पराकाष्ठा नआए पनि कमसेकम मात्रा र विधि, मात्रा र विधि त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। किनभने हामी मानव हौँ, हामीमा त्यो चेतना छ, विकसित छ हामीमा त्यो चेतना, ज्ञान पुरा पुरा छ, ज्ञान कुनै असीमित छ। अहिले हरेकको हात हातमा यो सम्पूर्ण पुरा भनौँ न विश्वभरिको हरेक सम्प्रदायको हरेक ठाउँको हरेक किसिमका ट्राइबलदेखि लिएर विकसित सूचनाहरू हामीसँग उपलब्ध छन्। भनेपछि हामीले के गर्नुपर्छ भनेर थाहा पाउनलाई कुनै गाह्रो छैन। तर गाह्रो के भइराखेको छ, त्यही सूचना मात्रै हामी हेर्दछौँ जुन हाम्रो त्यो भावनालाई त्यो र मनलाई त्यो पोस्दछ। त्यो पनि छैठौँ इन्द्रिय, पाँचवटा इन्द्रिय त इन्द्रिय सुख भनेर हामी बुझ्दछौँ। आज अब छैठौँ इन्द्रिय पनि इन्द्रिय सुखमा फस्न थालेको छ। हाम्रो त्यो जुन मन हो, जुन मनकै रूपमा हामीले यो सारा केलाउनु पर्ने हो, त्यो मन पनि भावनामा बगेर त्यही भावना, भनौँ न कुनै चिज दृश्य हेर्दा मलाई आनन्द आउँछ भने त्यही दृश्य र त्यसलाई परिकल्पना गरेर अझै बढाएर हाम्रो मनभित्रै एउटा नयाँ फिक्सन, नयाँ फिल्म हामी सञ्चालन गरेर हामी आनन्दमा रहन्छौँ। त्यो भनेको हामी छैठौँ इन्द्रियलाई पनि भोगी बनाइसकेका छौँ, भावनाको भोगी बनाइसकेका छौँ। भनेपछि त्यो अवस्थामा हाम्रो त्यो जुन रियालिटी छ बाहिर, आँखा खोल्दाखेरि अनि फेरि आत्तिन्छ, किनभने सपना राम्रो थियो, भावना राम्रो थियो, त्यसको जुन लिप्तता राम्रो थियो, तर रियालिटी अर्कै छ। हामी यो सशरीर यो संसारमा अन्तर्क्रिया गरेर बाँचिराखेका छौँ र जब हाम्रो त्यो जीवन ऊर्जा, हाम्रो जैविक चुम्बकत्व यो संसारसँग तादात्म्य नराख्ने गरी खर्च हुन थाल्दछ, अनि हामी मानसिक द्वन्द्वमा फस्छौँ। व्यक्तिबाट सुरु भएर समूहको द्वन्द्व हुन्छ, त्यसपछि राज्यको। यो संसार नै बडा गजबको द्वन्द्वमा फसेको छ, युद्धमा फसेको छ। यो सारा चिजको उद्गम के हो? हामीमा रहेको त्यही पाशविक गुण, जसलाई हामी अझै पनि थाती राखिराखेका छौँ, अझै थाती राखेको, जसलाई राखिराख्नुको कुनै अर्थ छैन। त्यही भएर यो विषयलाई अन्त्य गर्दा कोसिस गरौँ। हामी त आध्यात्मिक पथमा लागेका साधकहरू हौँ। हाम्रो कोसिसले, हामी एकजनाको कोसिसले अरू धेरै मान्छेमा प्रभाव पर्दछ। शान्तिपूर्ण जुन यो लहर छ मनको, त्यसले केही आफ्नो वरिपरिको स्पेस छ त्यहाँ त्यसले पक्कै फरक पार्दछ त्यहाँसम्म पुग्दाखेरि। र अर्को व्यक्ति पनि केही समयको लागि भए पनि पक्कै यो चिज सोच्नलाई बाध्य हुँदछ। उसको आफ्नो स्वविवेकलाई समय दिनको लागि एकछिन जुन शान्त रहनु पर्यो नि, त्यो हाम्रो हरेक व्यक्तिको शान्तिले आफ्नो वरिपरिको व्यक्तिको शान्ति कायम गर्नलाई मद्दत पक्कै गर्नेछ। त्यही भएर हामी आफ्नो चाहिँ पहिला साधकहरू आफूभित्र रहेको के छ त्यो गुणहरू हेरौँ। र स्वामीजी भन्नुहुन्छ म्यानुभर अफ 6 टेम्परामेन्ट्स, त्यो 6वटा काम, क्रोध, लोभ, मोहलाई बदलिने गरी हामी आत्मनिरीक्षण गरौँ र तिनलाई हामी बदल्यौँ। हामी जति पनि लोभ छ, लोभलाई सन्तोषमा परिणत गरौँ। त्यो क्रोध र मानसिक तनावलाई शान्तिमा परिणत गरौँ। अरू जति पनि छन् च्यारिटी, दान दातव्यको कुरा गर्छौँ हामी, च्यारिटी लिने होइन दिने कसरी भनेर सुरु गरौँ। मोह होइन, कन्जुसीपना होइन, दिने त्यो मानसिकता र जसले सक्छौँ हामी दिन थालौँ। र त्यसै गरी हामी त्यो बिस्टली क्वालिटी जुन पदको अथवा अरू चिजको हामीमा जुन शक्ति सञ्चय गर्ने हाम्रो हुटहुटी बनेको छ, त्यसलाई छोडेर हामी सबै बराबर हौँ, सबै समान हौँ, सबैमा बराबरी देख्न थालौँ। सबै त्यही परमात्माको सन्तान हुन्, त्यही अंश हुन्। सन्तान पनि किन भन्नुभयो, त्यही अंश हो, परमात्मा नै हो। हामी भित्र त्यही अंश छ, हामी त्यही अंशीको हामी अंश हौँ र त्यही रूपमा सबैप्रति व्यवहार गरौँ। त्यसै गरी हामी शान्त र सन्तोषी भएर यो परमात्माको आनन्दमा हामी सधैँ बाँचिरहन सक्ने स्थिति आउँछ। कमसेकम हामी साधकहरूले यो कोसिसलाई प्राप्तिमा बदल्यौँ भने हाम्रो वरिपरि पक्कै हामीले एउटा राम्रो जुन सोचे जस्तो समाज हामीले निर्माण गर्न सक्छौँ। मैले आजको विषयलाई यतिमै विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको विषय हेर्दाखेरि अलिकति सतही के चिज रहेछ जस्तो लागेको थियो, किनभने सबैले आध्यात्मिक कुरामा राम्रै राम्रो कुराको टपिक राख्छ भनेर लागेको थियो कि अब यो पनि के टपिक होला पाशविक गुण भनेर, त्यसो किन गीत गाउनु पर्यो पाशविक गुणको। तर यो त साह्रै गहिरो रहेछ। यसमा छिर्दाखेरि त के लाग्यो भने अन्ततोगत त हाम्रै जिम्मेवारी रहेछ यो पाशविक गुणहरूको पहिचान गरी त्यसलाई निर्मूल गरेर एउटा सात्विक गुण पैदा गरौँ र हाम्रो व्यक्तिगत, पारिवारिक र सामाजिक व्यवस्थामा परिमार्जित गरौँ भनेर। र यसको अभावमा के हुन्छ भने हामी पुरै संसारमा अहिले हेरिरहेको छौँ, सबैतिर उदाहरण छ, खोज्न जानु पर्दैन। बडा राम्रो विषय थियो, बडा राम्रो चाहिँ यो आजको प्रस्तुति थियो। साथीहरू, डाक्टर रोजनलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब अनुभवको आदान प्रदान गरौँ, प्रश्नहरू गरौँ।
मान्छेलाई सामान्यतया आफूले बुझ्दै गएको चाहिँ शक्ति दिने खानेकुरा चाहिँदो रहेछ हाम्रो शरीरलाई। त्यसको लागि तपाईँको चामल भइहाल्यो, कोदो भइहाल्यो, आलस छ होइन, तपाईँको मकैको पिठो मकै छ। अब त्योभन्दा थोरै शरीर वृद्धि विकास गर्नु पर्यो, गेडागुडी छँदैछ टन्ने, गेडागुडीको जातमा तपाईँको बोडी छ, भटमास छ, चनाहरू छ। अनि त्यसपछि शरीरलाई अर्को चाहिने भनेको फाइबर, एन्टिअक्सिडेन्ट, जुन चाहिँ फलफुल तपाईँ तरकारीमा टन्न पाइँदैछ भन्दाखेरि त्यो खास मासु चाहिँ हाम्रो भित्र देख्ने शरीरलाई चाहिँ खास नचाहिने चिज रहेछ त्यो चाहिँ। जति पनि तपाईँको फुडहरू छ त्यो बिगारे चाहिँ शरीर जिब्रो तपाईँको पञ्चेन्द्रिय मध्येमा सबभन्दा अलिक गाह्रो कुरा नै मलाई पनि बुझ्दै जाँदाखेरि जिब्रो चाहिँ एकदम डेन्जर लाग्न थाल्यो कि मलाई। यसलाई चाहिँ अलिकति कन्ट्रोल, बोली पनि यसैबाट जान्छ, यो एकदमै यसले दुःख पनि दिने, खाँदा पनि दुःख दिने, यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पञ्चेन्द्रिय मध्येमा म चाहिँ अलिकति महसुस गर्दैछु आज। अनि एउटा कुरा राख्नु खोजेँ हजुरसँग होइन, जस्तै मलाई अब वेदार्थी महर्षि सम्झिन्छु मैले, उहाँलाई चाहिँ एकदम अब हाम्रो दीक्षाको लागि चाहिँ अब प्रणेता, अब यसको लागि चाहिँ रित पादन गरिदिनु भएको भनेर गुरु भनेर सम्झिन्छु। अनि हजुरहरूलाई चाहिँ कस्तो गुरु भने मलाई चाहिँ ढोकामा यत्रो यो ज्ञानको लागि चाहिँ ढोकामा आएर एकदम वेट गरेर मलाई हात समातेर लगिदिनु भएको गुरु सम्झिन्छु। अनि अलिकति भित्रदेखि अलिकति आस्था बढी चाहिँ हाम्रो अर्को हाम्रो सुब्रमण्यम लक्ष्मण गुरुलाई सम्झिँदा हुन्छ कि यसमा केही खराबी छ अथवा मैले त्यस्तो केही गर्नु हुन्छ कि त्यस्तो भाव आउँछ कि मलाई चाहिँ।
यसमा मैले एन्सर गर्नु पर्यो भने गुरु भनेर हाम्रो एटलिस्ट अरूको म कुरा गर्दिनँ, हाम्रो सिस्टममा सरलीकृत कुण्डलिनी योगमा गुरु भन्ने शब्द खासै धेरैले प्रयोग गर्दैनन्, खालि स्वामी वेदाद्री महर्षिको लागि मात्रै प्रयोग हुन्छ शब्द प्रयोग गर्दा। हाम्रो गुरु सुब्रमण्यम लक्ष्मणन गुरुले उहाँलाई महागुरु भन्नुहुन्छ। उहाँ तपाईँले याद गर्नु होला, शब्द युज गर्नु, योगीराज, महागुरु।
महागुरु।
र मैले आफूले याद गरेको छु, धेरैवटा इङ्ग्लिस प्रोग्रामहरू हुन्छ त्यहाँनिर हेर्दाखेरि कसैले पनि कुनै पनि गुरु जस्तो सुब्रमण्यम गुरुहरू जस्तै अरू पनि छन् थुप्रो, त उहाँहरू कसैले पनि आफूलाई गुरु भनेको रिजेक्ट गर्नुहुन्छ, इन्स्ट्यान्टली रिजेक्ट गर्नुहुन्छ। त्यो हामीसम्म आउने माध्यम भनेको यो रातो धागो, कालो धागो, सेतो धागो भने जस्तो वेदाद्री महर्षिको धागो हो, जसमा हामी उनिएका छौँ अहिले यति बेला। यसमा कुनै ऊ छैन। गुरुहरू भनिहाले गुरु तत्त्व भन्ने जुन कसैले शिव तत्त्व, गुरु तत्त्व जुन फन्डामेन्टल एनर्जी हो, डिभाइन चेतना हो, त्यसले उनिएका हुन्छन् र उनीहरूको आफ्नो आफ्नो धागो समय सापेक्ष बनाउँछन्, जसमा हामी सबै उनिन्छौँ। त्यसको अरू कसैसँग कुनै पनि विरोधाभास छैन। राम्रै देखिन्छ, विभिन्न टाइपका फुल, विभिन्न टाइपको धागो एक ठाउँमा रहँदा राम्रो देखिन्छ। सो यो कहिले पनि कन्ट्राडिक्टरी हुँदैन। जेनरल चिजको लागि चाहिँ school teacher, college teacher, professor भन्न पाउनुहुन्छ, तर यिनीहरू सबै त्यही धागोले नै बाँधिएका छन्।
अब केही प्रश्न बाँकी छ? छैन भने साथीहरू समय हुन लाग्यो। आजको यो सत्सङ्ग यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.